नमस्कार। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 अब मात्र 9 दिन बाँकी रहेको छ। प्रतिनिधि सभाको फागुन 21 को मिति नजिकिँदै जाँदा ताप्चुङमा लगायत देशभरि नै राजनीतिक दलका नेताहरू सक्रिय हुनुभएको छ भने जनताहरू मतदाताहरू पनि सक्रिय र क्रियाशीलता बढ्दै गएको छ, चासो बढ्दै गएको छ। कसलाई मतदान गर्ने, कस्तो व्यक्ति छान्ने अनि आफ्ना एजेन्डाहरू के रहेका छन्, यति बेला मतदाताहरूले आम चासोको रूपमा लिनुभएको छ। दल, उम्मेद्वार सबैलाई प्रश्न पनि गरिराख्नु भएको छ। ताप्लेजुङ जिल्ला भौगोलिक हिसाबले नेपालको तेस्रो ठुलो जिल्ला हो। डोल्पा हुम्ला पछिको तेस्रो ठुलो जिल्ला। उच्च हिमाली क्षेत्रमा हिउँ पर्ने जोखिम पनि त्यत्तिकै रहन्छ। 4200 मिटरसम्मको बस्ती छ। ताप्चुङको फक्तालुङ गाउँपालिका 7 ओलङचुङ गोला क्षेत्रको याङमामा 4200 मिटर उचाइ रहेको छ, जहाँ अघिल्लो पटक 13 मत झरेको थियो। तर उहाँहरूको मतको सम्मानका लागि पनि कर्मचारी पुग्नुपर्छ, मतदान गराउनुपर्छ अनि सदरमुकाम ल्याएर मतगणना गर्नुपर्छ। यो वर्ष पनि त्यही अनुसारको तयारी भइरहेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। हिजो ताप्चुङमा पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा जिल्लाको सम्पूर्ण तयारी पुरा भएको, आफूहरूले मतपत्रहरू समेत पोको पारिसकेको, अब मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई 13देखि 15 गतेसम्म तालिम दिएर सम्बन्धित मतदान केन्द्रमा पठाउने तयारी भइरहेको बताउनु भएको छ। हामी ताप्चुङका तीनवटा एफएम रेडियोहरू रेडियो ताप्चुङ, रेडियो तमर र रेडियो काबेलीले मतदाताहरूका आकाङ्क्षा कस्ता रहेका छन् अनि उम्मेद्वार र दलहरूले के भन्नुहुन्छ भन्ने विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। हामीले केही दिन अगाडि मात्रै एमालेका केन्द्रीय सदस्य तिलकुमार मेनेङ्बो र काङ्ग्रेसका केन्द्रीय सदस्य लीला बोकिमसँग कुराकानी गरेका थियौँ भने दोस्रो दिन हामीले पालिका समेत हाँकिरहेका तीन अध्यक्षहरूको निर्वाचन कसरी परिचालन गरिरहनु भएको छ चर्चा गरेका थियौँ। हिजो राजनीतिक दलहरूसँग चर्चा गरेका थियौँ उम्मेद्वारहरूसँग भने आज ताप्चुङबाट समानुपातिक उम्मेद्वार बन्नुभएका दुई पार्टीका उम्मेद्वार हाम्रो स्टुडियोमा हुनुहुन्छ। राष्टिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिङमा डेविड सेर्पा हुनुहुन्छ। उहाँ हिमाल आरोही हुनुहुन्छ। हिमाल आरोहणको क्रमलाई केही समय थाँती राखेर अब सिंहदरबार छिर्ने योजनामा हुनुहुन्छ। अनि नेपाली कम्युनिस्ट पार्टीका समानुपातिक उम्मेद्वार रामचन्द्र पोमो, आर सी पोमो हुनुहुन्छ आज हाम्रो स्टुडियोमा। हामीले अन्य समानुपातिक उम्मेद्वारहरूसँग पनि सम्पर्क गरेका थियौँ, उहाँहरूको व्यस्तताका बीच उपस्थित हुन सक्नुभएको छैन। अब लागौँ आजका हाम्रा अतिथितर्फ। म सबैभन्दा पहिला मिङमा डेविड सरबाट सुरु गर्छु। यति बेला मतदाताकोमा गइराख्नु भएको छ, घर दैलोमा गरिराख्नु भएको छ। हिमाल आरोहण र मत माग्न कुन सजिलो रहेछ, कुन गाह्रो रहेछ, कस्तो अनुभूति गरिराख्नु भएको छ यति बेला मतदाताकोमा जाँदा? कृपया माइक लिएर भनिदिनुहोस् न।
फर्स्ट अफ अल यहाँलाई नमस्ते एन्ड गुड मर्निङ। दुइटै चुनौती छ होइन। हिमालमा गलत गरियो भने हिमालमा कहिले पनि आफैलाई र कहिले पनि टिममा कमी गर्ने र ढाँट्ने छुट हुँदैन हिमालमा होइन। राजनीतिमा पछिल्लो समय धेरै देख्दा एकदमै जनतालाई भ्रमित र ढाँटिरहेको देख्छु, तर म यथार्थबाट आएको हिसाबले पछिल्लो समयमा चुनौतीको हिसाबले हेर्ने हो भने राजनीतिलाई पनि एउटा यथार्थ तरिकाले लगेन र जनतालाई जहिले भ्रम पारिराख्ने खालको त्यसो गरियो भने त सजिलो पनि होला, तर वास्तविकता जनतालाई रियालिटी चाहिँदाखेरि चाहिँ एकदम मत माग्नु भन्ने कुरा सजिलो छैन। कुनै पनि चिज अरूबाट लिनलाई त्यो सहज छैन है, चुनौती नै छ।
अब यो त खास गरी हिमाल र जनता मतमा कति चुनौती रहेछ भन्ने भयो। एकपटक तपाईँकै मुखबाट तपाईँलाई चिनाइदिनुहोस् न, मिङमा डेविड सेर्पा को हो भनेर, किनभने तपाईँ चाहिँ राजनीतिमा आउनुहोला, सिंहदरबार छिर्न खोज्नुहोला भन्ने त कमैले हामीले आकलन गरेका थियौँ, किनभने तपाईँ ताप्चुङको लेलेपमा जन्मनु भएको व्यक्ति, हिमाल आरोहण गर्नुभयो, यस्तो स्ट्रगल गर्नुभयो कि विश्वमा आफ्नो नाम चाहिँ एकदमै चर्चित, नेपालीहरूले जति चिन्छन् त्योभन्दा विदेशीहरूले तपाईँलाई चाहिँ धेरै चिन्छन् होला जस्तो लाग्छ हामीलाई। एकपटक तपाईँले गरेका सङ्घर्षका कुराहरू सुनौ न, कस्तो सङ्घर्ष गर्नुभयो, केसम्म गर्नुभयो भन्ने विषयमा।
2007मा म काठमाडौँ प्रवेश गरेँ। क्लास 9 पढ्दा पढ्दै म काठमाडौँ घुम्नको लागि जाँदाखेरि म त्यहाँ बस्ने खालको बाध्यात्मक एउटा सिर्जना भयो। तराईको लामो 3 महिनाको बन्दाले गर्दाखेरि म काठमाडौँबाट ताप्लेजुङ फर्किन नसक्ने स्थिति भएपछि म काठमाडौँमै बसेर एउटा अवसर पाएँ मैले पोर्टरको जब गर्ने। जुन बेला मैले पोर्टर गर्दै गर्दाखेरि चाहिँ संसारभरिको मान्छे चाहिँ नेपालमा हिमाल हेर्नको लागि आउने, त्यति बेला मलाई प्रश्न चिन्ह खडा भयो कि संसारभरिको मान्छे चाहिँ नेपाललाई यति धेरै मन पराउँछ, हामी नेपालीहरू चाहिँ विदेश जानुपर्छ भन्ने रहरबाट अगाडि बढिरहेको छ। म आफै पनि विदेश जाने रहर गर्थेँ त्यो बेला, एकचोटि आफ्नै देशमा केही ट्राई गरौँ न भन्ने तरिकाले चाहिँ मैले लक्किली 2010मा सगरमाथा समिट गर्ने मैले अवसर पाएँ।
2010 भने सन् 2010। हजुर,
त्यसपछि चाहिँ मैले हालसम्म 35 पटक 8000 मिटर आरोहण गर्ने अवसर पाएँ र त्यति गर्दाखेरि 5वटा गिनिज वर्ल्ड रेकर्ड बनाएँ र सयौँजनालाई रेस्क्यु गर्ने कामहरू गरेँ र विभिन्न डकुमेन्ट्री, संसारको उत्कृष्ट डकुमेन्ट्रीहरूमा 14 पिक एउटा र 5वटा विभिन्न डकुमेन्ट्रीहरूमा काम गर्ने मौका पाएर पछिल्लो समयमा व्यावसायिक रूपले काठमाडौँ बसिरहेको छु।
35 पटक चाहिँ 8000 मिटरभन्दा माथिका हिमाल तपाईँले आरोहण गर्नुभयो।
त्यसमा सगरमाथा 9 चोटि, मनासलु 9 चोटि, संसारको सबैभन्दा गाह्रो हिमाल केटु 6 चोटि, त्यो नै सबैभन्दा धेरै समिट गरेको, त्यो पनि मेरो एउटा रेकर्ड हो। त्यो सबै जोड्दाखेरि हजुर, त्यो सबै जोड्दा चाहिँ 35 पटक भएछ।
त्यो चाहिँ पाकिस्तानमा रहेको छ। 8000 भन्दा मिटर माथिका हिमालहरू।
हजुर,
तपाईँले चाहिँ सर्वसाधारणले बुझ्ने भाषामा अघि भन्नुभयो, तपाईँको जीवनको सुरुवात चाहिँ पोटर भरियाबाट सुरु भयो।
भरिया हुँदै हुँदै गाइड हुँदै, एसिस्टेन्ट गाइड भन्छ, त्यसपछि व्यवसाय गर्दै अहिले एउटा कम्पनी रन गरेर बसेँ।
अहिले चाहिँ कम्पनीको मालिक आफै हुनुहुन्छ, होइन?
हजुर,
कम्पनी नै आफै चलाइराख्नु भएको छ। राजनीतिमा किन आउनुभयो?
विभिन्न समयमा आफूले बुझेको र देखेको, हिमालमा देखेको समस्या, यतिका हिमाल हुँदा पनि उद्धारलाई व्यवस्थित गर्न नसकिने र सगरमाथामा र लगायत विभिन्न हिमालमा फोहोर भयो भन्ने कुराहरू तपाईँले मिडियाबाट पनि देख्नुहुन्छ। र एउटा पर्यटनको सम्भावना भए पनि जुन चाहिँ नीतिगत समस्या र दक्ष जनशक्ति उत्पादनमा राज्यको लगानी कहिले पनि नगर्ने र भएको पर्वतारोही माउन्टेनियर्सहरू पनि विदेशिन बाध्य भएको कुराले नीतिगत समस्या र राज्यले एउटा दक्ष जनशक्ति र राज्यले नेपालमा बस्ने खालको एउटा वातावरण सिर्जना, नीतिगत समस्या र त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ विभिन्न सङ्घ संस्था हुँदै म नेपाल पर्वतारोहीको सङ्घको सदस्य पहिला थिएँ, पछि प्रथम उपाध्यक्ष भएँ। त्यसै गर्दै गर्दै अब चाहिँ हाम्रो आवाज पनि नीति निर्माणमा पुग्नुपर्छ भन्ने तरिकाले चाहिँ अघि बढ्दै जाँदाखेरि यो वर्ष सगरमाथा आरोहण गरेको र 14 पिक गरेको छ। हामी दुईजना राष्ट्रिय स्वतन्त्र पार्टीबाट, एकजना सङ्घर्षबाट प्रत्यक्षतर्फ हुनुहुन्छ, म समानुपातिक र अरू केही दलमा पनि सगरमाथा आरोहीहरू चाहिँ यो अहिलेको इतिहासमै यो पहिलो पटक चाहिँ सगरमाथा आरोहीहरू चाहिँ सिंहदरबारमा प्रवेश गर्नलाई तयारीमा छ।
हिमाल आरोहण गर्ने व्यक्तिहरू यति बेला त सिजन पनि हो, सिजनको बेला चाहिँ मतदाताकोमा पुग्नु परेको छ, खटपटी कतिको लागिराखेको छ?
यो दुइटै चुनौती छ, दुइटैलाई सँगसँगै लिएर जानुपर्ने बाध्यता छ होइन। अब हामी राजनीतिमा मात्रै भन्दा पनि कर्ममा र काम पनि गर्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढिरहेको मान्छे म होइन। अनि दुइटैलाई सँगै लिएर जानुलाई एकदमै चुनौती छ र तयार गरेर ट्राई गरिरहेको छु। हाम्रो व्यावसायिक धेरै जस्तो व्यावसायिक अनलाइनबाटै हुने भएकोले गर्दाखेरि ट्राई गरिरहेको छु दुइटैलाई, सम्भवतः राजनीतिलाई पनि र व्यवसायलाई पनि सँगै लिएर जाने तयारीमा छु।
हुन्छ, हामीसँग नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रामचन्द्र पोमु, आरसी पोमु हुनुहुन्छ। पोमुज्यू, तपाईँ यो पटक समानुपातिक उम्मेदवारमा हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीबाट प्रत्यक्षतर्फ नै उम्मेदवार बन्न प्रयास गर्नुभएको थियो, नभएपछि समानुपातिक उम्मेदवार बन्नुभयो र प्रत्यक्ष उम्मेदवारलाई सघाउँदै हुनुहुन्छ।
तपाईँ व्यवसायी पनि हुनुहुन्छ, निर्माण व्यवसायी पनि हुनुहुन्छ। खास गरी सांसदै बन्ने रहर किन जाग्यो, यो भूतले किन छोयो अनि किन बन्नुपर्छ सांसद, तपाईँ किन बन्न प्रयत्न गर्नुभएको?
धन्यवाद आनन्द सर। यो सांसद बन्नको लागि चाहिँ भन्ने कुरा भन्दा पनि रहरले भन्दा पनि यो समाज परिवर्तन र यो देशको परिस्थिति र सबै कुराहरूको सिचुएसन हेर्दा र यो देशलाई चाहिँ अलिकति युवा शक्तिहरूको एउटा सक्रियताले चाहिँ अलिकति यो लोकतन्त्र गणतन्त्र आइसकेपछि यसलाई अलिकति सुदृढीकरण गरेर लानको लागि यो भ्रष्टाचारीहरू जुन देशमा चाहिँ यो के अरे लामो समयदेखि जरा गाडेर बसेको छ, यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि युवाहरूको स्वरोजगार लगायत यी सम्पूर्ण हल गर्नका लागि पनि मलाई चाहिँ आजको आवश्यकता युवा पुस्ताहरूले ठानेको हुँदाखेरि मलाई अलिकति व्यवसाय सँगसँगै यो राजनीतिको बाटोमा पनि अलिकति इन्ट्रेस्ट भएर चाहिँ म केही गर्न सक्छु कि यो जिल्लाको यो समाजको लागि म त्यही कारणले गर्दाखेरि चाहिँ म समानुपातिको एउटा हो।
अब आरसी पोमुलाई चिनाइदिनुहोस् न, चिन्नेले त चिनिहाल्नु भएको छ, नचिन्नेका लागि आरसी पोमु कहाँ जन्म्यो, कहाँ हुर्क्यो अनि जीवनमा के के गर्यो अनि अहिलेसम्म आइपुग्दा अब के गर्छ भनेर।
म आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 निउरादिनवासी हो। मेरो जन्मथलो आठै त्रिवेणी वार्ड नम्बर 1 हो। म लामो समयदेखि नेपाली कम्युनिस्टकै इतिहास, एमालेकै इतिहासमा म थिएँ। म लामो समय जिल्ला कमिटीमै थिएँ। बिचमा चाहिँ अब यो 2074 सालको चाहिँ जुन माओवादी र एमालेको जुन यो पार्टी समाहित भयो, त्यो समाहित हुँदाखेरि ठिकै थियो। अब दुईजनाको प्रचण्ड, कमरेड प्रचण्ड र के अरे केपी ओलीका केही कुराहरू मिलेन। उहाँहरूको सिद्धान्तहरू चाहिँ बाजेर चाहिँ उहाँहरूको मनमुटाव भइसकेपछि पार्टी छुट्यो। त्यस पछाडि पनि म एमालेमै थिएँ, जिल्ला कमिटीकै एमालेमा थिएँ। त्यस पछाडि पनि केपी ओलीको चाहिँ दुईचोटि सांसद विघटन गर्ने उहाँको चाहिँ एउटा दम्ब जन्म्यो। त्यस पछाडि मैले चाहिँ अर्को बाटो रोजेँ, म माधव नेपालको खेमामा गएर उभिएँ। त्यस पछाडि म यो जिल्लाको चाहिँ माधव नेपालको जिल्ला कमिटीको उपाध्यक्ष हुँदै लामो समयदेखि म राजनीतिमा आबद्ध छु। त्यसै कारणले गर्दाखेरि म अहिलेको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ पार्टीको एउटा काम गर्ने सिलसिलामा एउटा प्रत्यक्षतर्फै मेरो इच्छा थियो, तर अब यसपालि चाहिँ समानुपातितर्फमा पार्टीले नै अगाडि सारेको हुँदाखेरि म यसैमा।
मतदाताकोमा जाँदा, जनताकोमा जाँदा धेरै ठाउँमा पुग्नुभयो। तपाईँहरूले खास गरी यो वर्ष चाहिँ घर दैलोलाई प्राथमिकतामा राख्नुभएको छ। मतदाताहरूका चाहना मागहरू के रहेछन् अनि तपाईँहरू के भनिराख्नु भएको छ मतदाताहरूलाई?
मतदाताको चाहिँ चाहना चाहिँ अब बिल्कुलै उहाँहरूको चाहिँ निराशजनक चाहिँ अब कुराहरू धेरै सुनियो। मैले लगभग 54वटा वार्डहरू डुलेर आइसकेँ। धेरैका चाहिँ अब जुनै पार्टी आए पनि अब हाम्रो समस्याहरू हल गर्न सक्दैनन्। जो पार्टी आए अब अहिले नमस्कार गरेर आउँछन्, पछि बाटोमा हिँड्दा पनि चिन्दैनन् भनेर यो जनगुनासो चाहिँ व्यापक सुने। त्यसै कारणले गर्दाखेरि पनि अब को चाहिँ अब जनतामुखी, जनताले चाहिँ सरकार छ भन्ने चाहिँ उहाँहरूको अनुभूति हुने गरी चाहिँ यो सरकार बनिनुपर्छ। यो देशमा भ्रष्टाचारहरूलाई अन्त्य गर्नको लागि पनि यो देशमा चाहिँ जसले भ्रष्टाचार गर्छ त्यसलाई चाहिँ यो देशमा कानुन संशोधन गरेर उसलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ उसलाई कारवाही गर्नुपर्छ। अनि जनतामुखी कामहरू गर्नुपर्यो। जनताले थाहा पाउने तरिकाले सरकार छ भन्ने हुनुपर्यो। यो देशमा स्थिर सरकार बनिनुपर्छ, अनि मात्र जनताले चाहिँ सरकार छ भन्ने महसुस हुन्छ। अब सरकार बन्छ तपाईँको चाहिँ 6-6 महिनामा फेरिने, 6-6 महिनामा उहाँहरूको कुर्सीको के लुछातानी हुने, अनि त्यस पछाडि जनताको चाहिँ कामहरू, जनताको समस्याहरू ओझेलमा परिरहने, जनताले भने अनुसारको सरकारले कामहरू गर्न नसक्ने, निराशजनक हुने र सङ्घीय सरकार पनि जस्तो स्थानीय सरकार 5 वर्षसम्म बनियो त्यस्तै स्थिर सरकार बनिनुपर्छ। सरकारले नीति ल्याउनुपर्छ, कानुन बनाएर चाहिँ जनतामुखी काम गर्नुपर्छ, अनि मात्र देश र जनताको लागि हित हुने कामहरू।
हुन्छ, हामी फेरि जोडिन्छौँ। मिङमा डेविड सर, ताप्लेजुङको लागि भन्दा हिमाल आरोहणको क्षेत्रमा अनि रेकर्डको क्षेत्रमा ताप्लेजुङको तपाईँ एउटा गहना पनि हो, ताप्लेजुङको एउटा सम्पत्ति पनि हो। थुप्रैजना व्यक्तिहरू हिमाली क्षेत्रमा बसोबास गर्नुहुन्थ्यो, उहाँहरूले सङ्घर्ष गर्नुभयो अनि आफ्नो देशलाई पनि चिनाउनु भयो। जनताकोमा जाँदै गर्दाखेरि हिजो तपाईँसँग हिमाल आरोहणको मात्रै मुद्दा थियो, हिमालमा परेका समस्याहरूको मुद्दा थियो, हिमालमा परेको यस्तो भएको छ, राज्यले सम्बोधन गर्न सकेन भन्ने कुराहरू, गुनासाहरू पनि थिए। यति बेला जनताको घर दैलोमा जानुभएको छ, जनताका अरू मुद्दाहरू चाहिँ के रहेछन्, जनताका अरू समस्याहरू चाहिँ के रहेछन् ग्रामीण क्षेत्रमा घर दैलोमा जाँदै गर्दाखेरि?
सबैभन्दा मुख्य विषय चाहिँ जनताको एक्सपेक्टेसन र हामीले देखेको पनि अधिकार चाहियो भने सबैजनालाई अधिकार, हाम्रो जनताको अधिकार के हो भन्ने खोजी गर्ने स्वाभाविकै हो। तर अधिकार सम्पन्न भएर पनि आर्थिक रूपमा पनि समृद्ध हुन सबैजनालाई त्यो बाध्यता पनि हो, सबैजनालाई इच्छा पनि हुन्छ। तर पछिल्लो समयमा नेपालको विभिन्न ठाउँमा कति ठाउँमा विकास सँगसँगै अब विकासको नाममा रोड आयो भने विकास हुन्छ भन्ने खालको धारणा, अब शिक्षा, स्वास्थ्य विभिन्न समस्याहरू छन् हाम्रो पहाडी इलाकामा। विशेष गरेर अब ताप्लेजुङमै हेर्ने हो भने पनि ताप्लेजुङको बजारसम्म पिच भएको लामै समय भइसक्यो। त्योभन्दा माथि कहिले पनि बाटोहरू राम्रोसँग निर्माण भइसकेको पनि छैन, पिचको गति लिएको पनि छैन। र अर्को पाटो भनेको गाउँ गाउँमा बाटो पुग्दैमा विकास भयो भन्ने मानसिकताबाट अघि बढ्नु हुँदैन पनि। गाउँमा रोड पुग्यो हैन, जुन बेला गाउँको एउटा चाम थियो र गाउँ चाहिँ खाली हुने अवस्थामा देखिरहेको छौँ। त्यसको मुख्य समस्या भनेको स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न सकेन भन्ने नै हो। र अर्को भनेको जति पनि पढ्ने क्रममा गाउँबाट सहर, सहरबाट अझै सहर, सहर हुँदै देशै छोडेर जाने खालको त्यो बाध्यात्मक सिर्जना भएको यो रोजगारी सिर्जनाको अभावले गर्दा अब विशेषतः विभिन्न सेक्टरमा, टुरिज्ममा होस् अथवा होटल सेक्टरमा होस् अथवा विभिन्न सेक्टरमा रोजगारी चाँडोभन्दा चाँडो रोजगारी सिर्जना गर्ने खालको दक्ष जनशक्ति उत्पादनमा ध्यान दिएन भने दक्ष जनशक्तिहरू रहँदैन। त्यसले गर्दाखेरि चाहिँ जुन बेला चाहिँ गाउँहरू खाली हुन थाले, जुन बेला पहिलातिर हेर्दाखेरि जुन चाहिँ कल्चर यसले चाहिँ विकास सँगसँगै रोड पुग्यो, गाउँ छोडेर सहर केन्द्रित भयो भने कल्चरल ड्यामेजको कुराहरू पनि गर्दा विभिन्न कुरा, नीतिगत सुधारको कुरा, हामीले कल्चर प्रिजर्भेसनको कुराहरू र त्यो कुराहरूलाई पनि ध्यान दिनु पनि थुप्रै कामहरू गर्न बाँकी छ।
तपाईँहरू जस्तो मान्छे जो काम गर्दै हुनुहुन्छ, काम गर्दा गर्दै नीतिगत रूपमा भएन भनेर अब सिंहदरबार संसद भवन छिर्न लाग्नुभयो, त्यहाँ पनि काम गर्न सकिएन भने कतिपय मान्छेमा चाहिँ हेत्तेरी कामै गर्न सकिएन भने भन्ने हतोत्साही हुने, निरुत्साही हुने त्यस्तो अवस्था पनि आउँछ भन्छन् नि, त्यस्तो अवस्था नआउला?
यो हरेक चोटिको ठुल्ठुला जनताबाट सृजित त्यो आन्दोलनबाट एउटा एउटा राम्रो राम्रो उपलब्धिहरू लिएर आएको छ। मलाई विश्वास छ कि यो पछिल्लो समयको जेनजी मुभमेन्टको यो परिवर्तनले यो आर्थिक समृद्धिको पाटोलाई ध्यानमा दिएर यसलाई अलिकति देशलाई माथि लिएर जान्छ भन्ने मैले पुनः विश्वास लिएको छु। त्यही कारणले गर्दा पनि म मेरो विशेषतः रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, दक्ष जनशक्ति उत्पादनले टुरिज्ममा कसरी हेल्प गर्न सकिन्छ भन्ने मुद्दालाई मैले इस्टाब्लिस गर्नु नै सक्छु र सक्नुपर्छ भन्ने बुझाइबाट नै मेरो सिंहदरबारको प्रवेश गर्नुपर्छ भन्ने, हामी जस्तो हिमालको आवाज बोकेको व्यक्ति पनि जानुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यो सम्भव पनि छ।
आरसी सर, तपाईँहरू उम्मेदवार बन्दै गर्दा तपाईँले त हिजो निगुरा दिनमा जन्मिनुभयो, त्यहीँ बस्नुभयो, भलै कर्म गर्ने क्रममा कहिले कहिले बाहिरभित्र गर्नुभयो होला, देश परदेश भयो होला होइन? तर अब जिल्लामै बसिराख्दा, जिल्लाका समस्याहरू बसिराख्दा, उम्मेदवार बनिराख्दाखेरि कतिपय कामहरू गर्न सकेर पनि नगरेका भन्ने पनि तपाईँहरूको पार्टीहरूप्रति आक्षेप छ जनताहरूले, अनि तपाईँहरूलाई पुरानो पनि भन्छन् नि। त हामी चाहिँ पुरानो होइन, नयाँ हो, गर्न सक्छौँ भनेर विश्वास दिलाउने आधार के छ, कसरी दिलाइराख्नु भएको छ?
अब यस्तो छ आनन्द सर, अब पुरानो भन्दै गर्दाखेरि सबै अब पुरानोलाई रिजेक्ट गरेर चाहिँ अब बाउ बुढो भयो भनेर चाहिँ अब उसलाई चाहिँ अब खोलामा फ्याँक्ने काम गर्नु हुँदैन। यो देशमा लोकतन्त्र र गणतन्त्र ल्याउनको लागि यो जति पुरानो पार्टीहरूले सङ्घर्ष र बलिदान गरेका छन्, अहिले जन्मेका पार्टीहरूले त्यो गरेका छैनन्। उहाँहरूको एजेन्डा त्यस्तो म जनतामुखी ठुलो म देख्दिनँ, किनभने यो लोकतन्त्रमा चाहिँ सबैभन्दा ठुलो अभ्यास गरेर आउने पार्टीहरू यही नेपाली कङ्ग्रेस, नेकपा एमाले, यो विगतको नेपाली कम्युनिस्ट पार्टी, यो अहिले बनिएको कम्युनिस्ट पार्टीहरूले तपाईहरुको अझै के भने जनतामा चाहिँ यसलाई चाहिँ ठुलो परिवर्तन ल्याएको छ। यसलाई सुदृढीकरण गरेर यसलाई व्यवस्थित गरेर लानुको लागि नेताहरू चुकेकै हुन्। हिजो चाहिँ जनआन्दोलन पछाडि चाहिँ यो देशमा गणतन्त्र सङ्घीयता आइसके पछाडि समानुपाती समावेशी होइन, महिलाको 33% हक र या दलित जनजातिको अधिकारहरू सुनिश्चित गरेर यो पार्टीले आइसकेपछि यसलाई सुदृढीकरण गर्ने क्रममा हिजो 64 सालमा यो पार्टीले ठुलो म्यान्डेट पाएको थियो। त्यो पार्टीले चाहिँ जनताको काम गर्न छोडेर चाहिँ कर्मचारी चाहिँ हल्लाउने कामतिर लागेका हुन् कमरेड प्रचण्ड। त्यसले गर्दाखेरि त्यो पार्टी हामी त्यतिमै सीमित भएकोले गर्दाखेरि कहिले त एमालेको बुइ चढेर यो पार्टीले राजनीति गर्नुपर्ने, कहिले कङ्ग्रेसको बुइ चढेर गर्नुपर्ने। हाम्रा लोकप्रिय एजेन्डाहरू थिए, त्यो जनताहरूलाई हामीहरूले कहिले पनि पस्केर दिन सक्ने पनि भएन। जहिले उतार चढाव आइरहने। अब 12 वर्षमा चाहिँ खोला फर्किन्छ भन्थे, त्यस्तै नै 12 वर्ष भएछ। अहिले चाहिँ जनताको अपेक्षा अनुसार पार्टी पनि अहिले सबै देशव्यापी रूपमा अहिले माहौल पनि अब राम्रै भइराखेको छ। सायद अब यो काम गर्ने अवसरहरू अलिकति जनताको अलिकति होपलेसहरूलाई चाहिँ अलिकति सुदृढीकरण गर्न सकिन्छ होला भन्ने छ।
जिल्ला जिल्लामा प्रत्यक्षतर्फका उम्मेदवारहरूको चर्चा बढी हुन्छ, समानुपातिक उम्मेदवारहरूको कम हुन्छ। खास पार्टीले पठाउने प्रतिनिधि भनेको समानुपातिक उम्मेदवारहरू हो। के अन्तर छ कि स्वाभाविक हो यो?
यो चाहिँ अनुसार वास्तवमा यो प्रत्यक्षतर्फको उम्मेदवार भनेको चाहिँ अब अलिकति पार्टीले अब यो अलिकति फरक एउटा चाहिँ उभ्याएको छ। अब विकसित मुलुकमा चाहिँ अब कस्तो हुन्छ भने चुनावी सिङ्गो पार्टीले लड्छ। सिङ्गो पार्टीले लडेपछि त्यहाँनिर कसलाई अब कुन व्यक्तिलाई पठाउने भन्ने कुराहरू चाहिँ अब त्यो पार्टीले लडेको मतको आधारमा चोइस गरेर सांसदलाई नाम पठाइदिन्छ। त्यहीबाट त्यो समानुपाती जस्तो पनि भएर जान्छ। अब यहाँ हाम्रो देशमा चाहिँ पार्टीहरूको चाहिँ अलिकति सिस्टम भाँडभैलो छ। अब यहाँ व्यक्तिलाई दिन्छन् अनि 3 करोड 4 करोड खर्च गर्छन् अनि सांसद बन्छन् बल्ल बल्ल, अनि भ्रष्टाचारतिर लाग्छन्। तर त्यो पाटो चाहिँ नगरिकन अमेरिकाको जस्तो युरोपको जस्तो चाहिँ पार्टी आफैले चाहिँ भोट आफै लड्नुपर्छ जनतासँग गएर। त्यस पछाडि त्यो समानुपाती प्रत्यक्ष समानुपाती चाहिँ त्यो पार्टीले चाहिँ आफूले सांसदको निर्धारण गर्छ, कुन कुन व्यक्तिलाई सांसद पठाउने। उसले पठाइसकेपछि अनि पार्टी लडिसकेपछि त्यो खर्च पनि त्यस्तो हुँदैन, भ्रष्टाचार पनि त्यस्तो हुँदैन।
मिङमा डेविड सर, तपाईँ एकजना हुनुहुन्छ राष्टिय स्वतन्त्र पार्टीबाट, आदिवासी जनजाति क्लस्टरबाट तेस्रो नम्बरमा तपाईँको नाम रहेको छ। अनि रमेश प्रसाई पनि हुनुहुन्छ, उहाँ ताप्चुङको मैयाखोला गाउँपालिकामै जन्मिनु भएको हो। अनि मिरा लाबुङ पनि हुनुहुन्छ राष्टिय स्वतन्त्र पार्टीबाट। तीनजना त ताप्चुङबाटै हुनुहुन्छ, अर्थात् हामी कहाँको भन्दा ताप्चुङको भन्ने गरेको व्यक्तिहरू तीनजना हुनुहुन्छ। राष्टिय स्वतन्त्र पार्टीलाई नै किन रोज्नुभयो तपाईँले उम्मेदवार बन्नका लागि?
विशेष त ताप्लेजुङलाई चाहिँ राष्टिय स्वतन्त्र पार्टीले विशेष सोचेको छ भन्ने मलाई लाग्छ, किनभने तीनजना चाहिँ हामी समानुपातिकमा परेका छौँ। र अर्को कुरा
मैले किन पनि तपाईँलाई यो प्रश्न सोधेको भने तपाईँ त राजनीतिक क्षेत्रमा त कहिल्यै पनि चर्चामै हुनुहुन्न थियो, होइन? राजनीति रूपमा आउने त्यो खालको भावना तपाईँको छ भनेर मान्छेले जान्दैन थियो। तपाईँलाई एउटा चाहिँ हिमाल आरोहीको रूपमा देश विदेशले चिन्थ्यो। पछिल्लो फुट त आउँदाखेरि किन रोज्नुभयो भन्ने कुरा।
मेन त जहिले पनि एउटा युथ भएको हिसाबले होइन, अब धेरैभन्दा धेरै देखिन्छ, फ्रस्ट्रेसन देखिन्छ कति युथहरूमा होइन, कतिमा चाहिँ अब यो देशमा नै केही हुँदैन होइन, हामी विदेशै जानुपर्छ भन्ने भावनाबाट धेरैभन्दा एउटा धेरै युथहरू अघि बढेका देखिन्छ होइन। अब मैले विगत 17 वर्षदेखि पर्वतारोहण क्षेत्रमा यतिका मेहनत गर्दै गर्दाखेरि धेरै कुरा पर्यटनको सम्भावना र समस्या दुइटैलाई बुझेको छु र त्यसले गर्दाखेरि अब नीतिगत मैले व्यक्तिगत काम गर्ने भन्दा पनि नीतिगत सुधारले चाहिँ बढीभन्दा बढी रोजगारी सिर्जना कसरी गर्न सकिन्छ भन्ने मेरो एउटा विचारबाट अघि बढिराख्दाखेरि अब हामी जस्तो युवाहरू फ्रस्ट्रेसन भएर विदेशतिर जाने र व्यक्तिगत स्वार्थको र व्यक्तिगत काममा मात्र निरन्तरता दिनुभन्दा पनि नीति निर्माणमा जोडिएर बढीभन्दा बढी युवाहरूलाई चाहिँ देशमा रोजगारी सिर्जना गर्न कसरी सकिन्छ, त्यस्तो खालको नीति कसरी बनाउने भन्ने खालको महत्त्वपूर्ण विचारले नै म चाहिँ राष्टिय स्वतन्त्र पार्टीमा एउटा नयाँ शक्तिको रूपमा उदाउँदै गरेको नयाँ शक्तिको रूपमा हुँदाखेरि अब यो म मात्रै नभएर जस्तै म पर्यटन क्षेत्रमा मात्रै भएर राष्टिय स्वतन्त्र पार्टी नै रोज्नुको कारण चाहिँ अलिक राष्टिय स्वतन्त्र पार्टीले चाहिँ फरक तरिकाले चाहिँ राजनीतिलाई बुझ्ने तरिका, अबको राजनीति चाहिँ नीति निर्माण सँगसँगै रोजगारी सिर्जना र अब देशलाई चाहिँ आर्थिक समृद्धतिर लैजानुपर्छ भन्ने भावनाबाट अघि बढेको देख्छु। उदाहरणको लागि म पर्वतारोहण क्षेत्रबाट छु भने खेल क्षेत्रबाट पनि हुनुहुन्छ होइन, विभिन्न औद्योगिकमा लागेको विभिन्न सेक्टरमा लागेको मान्छेहरू चाहिँ राष्टिय स्वतन्त्र पार्टीको समानुपातिक लिस्टमा हुनुहुन्छ होइन। खेलबाट हाम्रो ज्ञानेन्द्र मल्लजी पनि हुनुहुन्छ, त्यस्तै स्पोर्टमा भएको रजनी भन्ने खेलबाट आउनु भएको छ, बडी बिल्डिङबाट। त्यस्तै गरेर विभिन्न सेक्टरबाट आउँदाखेरि चाहिँ
राष्टिय स्वतन्त्र पार्टी पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर पनि जोडिनु भयो, वरिष्ठ नेता हुनुहुन्छ। प्रष्ट रूपमा बुझ्ने गरी भन्यो भने तपाईँ चाहिँ मेयर बालेन्द्र शाहको टिमबाट पनि आउनुभयो, यसरी बुझ्दा पनि हुन्छ?
अब पछिल्लो समयमा त्यसरी नै बुझ्नुभन्दा पनि राष्टिय स्वतन्त्र पार्टीको यो सामूहिक निर्णय नै थियो होइन। अनि तर प्रस्ताव गर्दाखेरि मलाई बालेनजीको टिमबाट नै प्रस्ताव भएको हो, तर निर्णायक त सामूहिक निर्णय।
पार्टीगतै हुने भइहाल्यो, समानुपातिक भनेपछि पार्टीगत नै हुने भयो। तथापि पनि श्रोतालाई दर्शकलाई बुझ्न सजिलोका लागि पनि त्यो पनि हो कि भन्ने विषयमा।
अब बालेन्द्र शाहज्यू अब त्यो बेला अगाडि मेयरको रूपमा हुनुहुन्थ्यो, उहाँ कुनै पनि पार्टीमा आबद्ध हुनुहुँदैन थियो। त्यो भएको हुनाले गर्दाखेरि अब म बालेनको टिमबाट भन्दा पनि राष्टिय स्वतन्त्र पार्टीबाट नै उहाँले एउटा प्रस्तावित मात्रै गरेको हो।
आरसी पोमोज्यू, अब अलिकति प्रत्यक्षतर्फको कुरामा जाउँ न। चुनाव अब 9 दिन मात्रै बाँकी छ। 9 दिनको दिन ताप्चुङमा यति बेला हामीले कुरा गरिराखेको समयमा मतदान हुँदै हुन्छ। तपाईँको पार्टीबाट खेलप्रसाद बुढा छेत्री पराग प्रत्यक्षतर्फ उम्मेदवार बन्नुभएको छ। चुनाव जित्नुहुन्छ प्रत्यक्षतर्फको?
अब चुनाव यस्तो छ आनन्द सर, अब चुनाव हार्छु भनेर त अब मैदानमा कुनै पनि पार्टीहरू निस्किँदैनन्। अब जनताको म्यान्डेटले नै निर्धारण गर्ने कुरा हो।
अब जनतालाई कतिसम्म चाहिँ हामीले कन्भिन्स गराएका छौँ, जनतालाई कतिसम्म चाहिँ हामीले विकासको चाहिँ आधारहरू देखाएर जनताहरूको घर दैलोमा जाँदाखेरि जनताहरूलाई दिने हाम्रो जुन सपनाहरू छन्, ड्रिम्सहरू छन्, ती कुराहरू कति चाहिँ साकार गर्न सकिएको छ, यो जिल्लामा विकासहरू कतिको गर्न सकिएको छ र कतिलाई चाहिँ हामीले चाहिँ काम, रोजगार, शिक्षा लगायतका कुराहरू, विकासका कुराहरू हामीले निर्धारण गरेर लान सकिएको छ। अब यो कुराहरू चाहिँ जनताले नै क्यालकुलेसन गर्ने हुँदाखेरि अब हार्छु छैन त्यस्तो सर। अब यो किनभने जनताले दिएको अधिकार उहाँहरूको अधिकारले नै निर्धारण गर्ने भएकोले गर्दाखेरि अहिले यही पार्टीले जित्छु, मेरै पार्टीले जित्छ, खिलप्रसाद बुढा छेत्रीले नै जित्नुहुन्छ भन्ने त म त्यो 100% म ठोकुवा त गर्दिनँ। तर हामीसँग जित्ने आधारहरू हाम्रो चाहिँ विगतको अब लामो हाम्रो चाहिँ जनतामुखी एउटा एजेन्डाहरू पनि छन्। यी एजेन्डाहरूलाई राम्ररी चाहिँ जनतामुखी काम गर्नको लागि, जनतालाई चाहिँ अलिकति सरकारको सुदृढीकरण गरिदिनको लागि, यो चाहिँ समाज परिवर्तन गर्नको लागि पनि अब हामीसँग राम्रो भिजन भएकोले गर्दाखेरि यसपालि जित्छौँ भन्ने आधार छ सर।
आधार चाहिँ छ, जित्ने गरेको आधार चाहिँ तयार गर्नुभएको छ। कतिपयले चाहिँ अघिल्लो पटक काङ्ग्रेसले बल दिँदा त भएन, अहिले यसपालि के होला र पनि भन्नुहुन्छ नि।
अब यस्तो छ सर, अब हुनु त अब काङ्ग्रेसले हिजो काँध थापेर गर्दाखेरि पनि जितेन भन्छन्, कोही कोही ठाउँ मैले पनि यसो छ्यास सुने। तर अब लोकतन्त्रको अभ्यासमा चाहिँ अब गर्ने दौडमा सङ्गठन हिजो नहुँदाखेरि पनि हिजो हर्क साम्पाङले चाहिँ तल मेयर जित्नुभयो। बालेन शाह जस्ता व्यक्तिहरू पनि लोकतन्त्र आइकन राजनीति गर्ने सिलसिलामा चाहिँ अब केशव स्थापितलाई एमालेको लामो अब हस्तीलाई चाहिँ हराएर चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ अब मेयर बन्नुभयो। त्यसै कारणले गर्दाखेरि यसपालि चाहिँ उहाँको जीवनमा आमूल परिवर्तन आउँछ र जनताले यसपालि उहाँलाई चाहिँ भोट दिएर जिताउँछन् होला मलाई जस्तो लाग्छ सर।
खेलप्रसाद बुढा छेत्रीलाई, परागलाई। मिङमा डेविड सर, तपाईँको ताप्लेजुङको उम्मेदवार वीरेन्द्र श्रेष्ठ हुनुहुन्छ, तपाईँ पनि चुनावी अभियानमा जोडिराख्नु भएको छ, आउने जाने क्रम चलिराखेको छ। पछिल्लो पटक सिवा लगायतका स्थानमा पनि जानुभयो। आज पनि हामीले तपाईँ बिहान 7 बजे नै निस्किने भन्दा भन्दै पनि समय माग्यौँ, तपाईँले समय दिनुभयो, दुवैजना अतिथि आइदिनु भयो। उहाँको कस्तो छ ताप्लेजुङको मतदाताहरू के भनिराखेका छन्? प्रत्यक्षतर्फ पनि जित निकाल्नुहुन्छ ताप्लेजुङमा?
मैले चाहिँ के भन्छु भने उहाँले जित्नुपर्छ र जिताउनुपर्छ। यो किन भन्दैछु भने म आफै बालेन्द्र शाहलाई नेपालको प्रधानमन्त्री बनाउनुपर्छ भनेर त्यो क्याम्पेनमा नेपालको 20वटा जति जिल्ला घुमेँ म सँगसँगै र पाथिभरा सँगै आएर पाथिभरा दर्शन गरेर फर्केर गयौँ। र त्यस मानेमा पनि के भन्छु भने एउटा अघि उहाँले पनि भन्नुभयो, हाम्रो मुख्य समस्या भनेको चाहिँ सरकार चाहिँ 5 वर्षसम्म नटिक्ने सरकार चेन्ज भइराख्नुपर्ने, यो नै मुख्य समस्या हो भन्ने उहाँले पनि भन्नुभयो। हाम्रो आकलन छ, ठुलो पार्टी त बन्छ नै, ठुलो पार्टी बनेर मात्र होइन, बहुमतको सरकार बन्नका लागि धेरै ठाउँमा जित्नुपर्छ भन्ने त्यो मान्यताबाट हामी बढिरहेको छौँ अगाडि। त्यस मानेमा पनि मैले के भन्छु भने आम मतदातालाई ताप्लेजुङबाट पनि जिताएर पठाइदिनुहोस्, तब मात्रै आर्थिक समृद्धको पाटो र नीति निर्माणको कुरा, कति छुटेका नीतिहरू संशोधन गर्नुपर्ने नीतिहरूलाई संशोधन गर्दै अगाडि बढ्न तब मात्रै सक्छ। अहिलेको मुख्य समस्या भनेको नै सरकार चाहिँ परिवर्तन भइराख्ने भन्ने नै सबैको बुझाइ हो। त्यो बुझाइलाई अन्त गर्नको लागि चाहिँ र काम गर्ने खालको वातावरण बन्नको लागि र बनाउनका लागि चाहिँ ताप्लेजुङबाट पनि जिताएर पठाउनु पर्ने हुन्छ।
अब अघि उहाँले पनि छस्स भन्नुभयो नि सङ्गठनात्मक हिसाब, तपाईँहरू त सङ्गठन पनि छैन ताप्लेजुङमा, मान्छेहरूले त्यही भनिराखेका छन्। अन्य अघिल्लो पटक निर्वाचन जितेका दलहरू उहाँहरूले चाहिँ आफूले जित्ने आधारमा हामीसँग सङ्गठन छ, 61वटै वडामा सङ्गठन छ, टोल कमिटी छ भनेर पनि भनिराख्नु भएको छ।
कमिटी नहुँदा, सङ्गठनै नहुँदा जित्न त चुनौती नै होला कि?
त्यो त्यसरी हेर्ने हो भने, सङ्गठनित रूपले हेर्ने हो भने चुनौतीको रूपमा पनि लिन सकिन्छ। तर मैले बुझ्दाखेरि चाहिँ मैले कसरी लिएको छु भने मतदान गर्ने भनेको जनताले हो, पब्लिकले हो, होइन?
एकजना व्यक्तिको 18 वर्ष उमेर पुगेका एकजना व्यक्तिको एक मत हुन्छ।
त्यो मतदान गर्ने स्वयं व्यक्तिलाई आफ्नो अधिकार छ उसलाई, होइन? एकजना व्यक्तिको आफैले अधिकार, उसले जो कोहीलाई पनि मतदान गर्न सक्छ भनिसकेपछि अहिलेको राष्ट्रिय स्तरमा नै एउटा जुन माहौल बनिरहेको छ त्यो माहौलले गर्दा पनि सङ्गठन पनि आवश्यकता छ। भोलिको दिनमा सङ्गठन बन्दै जान्छ र आजको दिनमा सङ्गठनभन्दा पनि मैले देखेको महत्त्वपूर्ण विषय भनेको जनताले रुचाउनु पर्यो, जसलाई जनतामा चाहिँ व्यक्तिमा पार्टीमा होप हुनु पर्यो। फल्ना मान्छेलाई जिताउँदा, यो पार्टीलाई मत हाल्दा हाम्रो देश विकास हुन्छ भन्ने जनतामा त्यो खालको भावनाबाट अगाडि बढ्यो भने कसैको मतलाई तर्साउने, धम्काउने, लोभ्याउनेबाट लोभिँदैन। आजको जनता बुझ्ने भइसकेको छ।
तपाईहरुलाई त पार्टीले योग्य ठान्यो, उहाँहरूलाई चाहिँ नीति बनाउने ठाउँमा पुर्याउनु पर्छ भन्यो, समानुपातिकको सूचीमा राख्यो। तपाईँको प्रत्यक्षतर्फको उमेदवार अब मतदाताबाट अनुमोदित हुनुपर्छ, एक एक भोटबाट अनुमोदित हुनुपर्छ। किन अब्बल उहाँलाई किन पुर्याउने संसदमा?
मैले उहाँलाई भन्नुपर्दा, उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँको अनुभव ताप्लेजुङको सम्भावनालाई नै यहाँको प्रतिनिधित्वलाई लिएर केन्द्रमा जाने हो, होइन? र ताप्लेजुङको सम्भावना मध्येको एउटा पर्यटन हो। पर्यटनमा म आफै मेरो लामो योगदान छँदैछ। र अर्को भनेको हाइड्रो पावर, एकदमै धेरै सङ्ख्यामा हाइड्रो पावर उत्पादन गर्न सक्ने ताप्लेजुङमा उहाँ आफै विगत लामो समयदेखि उहाँको हाइड्रो इन्जिनियरिङको अनुभवले पक्कै पनि ताप्लेजुङलाई उहाँले जुन चाहिँ उहाँको उम्मेदवारीले चाहिँ जस्टिस गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस मानेमा पनि ताप्लेजुङको समृद्धको लागि, हाइड्रोको लागि, हाइड्रो विकासको लागि चाहिँ उहाँले जित्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। आरसी पोमुज्यू, ताप्लेजुङमा 13 जना उम्मेदवार हुनुहुन्छ प्रत्यक्षतर्फ, 13वटा राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। कुनै राजनीतिक दलहरूप्रति तपाईँको केही टिप्पणी छ?
मेरो चाहिँ यस्तो छ आनन्द सर, मेरो राजनीतिप्रति कुनै पनि टिप्पणी, मेरो त्यस्तो कसैप्रति मेरो गैर जिम्मेवारी कुराहरू छैन। उहाँहरूको स्वतन्त्र र उहाँहरूको मौलिक अधिकार हो राजनीति गर्ने। अब उहाँहरूले चाहिँ कति यो देश परिवर्तन र समाज परिवर्तन गर्नुहुन्छ भन्ने उहाँहरूसँग प्रष्ट भिजन हुनुपर्छ, अनि मात्र जनताको सेवा गर्न सकिन्छ, देशप्रेमी हुन सकिन्छ। जबसम्म चाहिँ आफूसँग प्रष्ट भिजन छैन भने राजनीति गरेको पनि अर्थ हुँदैन। जुन आफूसँग प्रष्ट भिजन छैन र जनतालाई हामीले दिन सक्ने आफूसँग चाहिँ यो विकासको चाहिँ सीमारेखाहरू चाहिँ आफूले क्यालकुलेसन गर्न सकिँदैन भने अब त्यो राजनीति गर्नेको अर्थ छैन। तर पनि अब नयाँ पुस्ताहरू भन्दै गर्दाखेरि उहाँहरूको चाहिँ नयाँ भिजन के छ त? अब हिजो पुरानो भनेर हामीलाई गाली गरिरहँदाखेरि हामीले ल्याएका नीति, हामीले ल्याएका चाहिँ एजेन्डाहरू चाहिँ आज पनि जनताहरूलाई हामीले दिन सकिरहेका छैनौँ। यसलाई चाहिँ सुदृढीकरण गर्नका लागि हिजो हामीले समानुपाती समावेशी, हिजो लोकतन्त्र एउटा चाहिँ आदिवासी जनजातिका कुरादेखि लिएर दलितका कुराहरू उठाएका थियौँ। हिजो लिडरसिपहरूले केही कुराहरू गर्न चुकेकै हुन्, तर अब यसलाई सुदृढीकरण गरेर लानको लागि अब हाम्रो पार्टीले नै यो देशलाई भ्रष्टाचार मुक्त र समाज परिवर्तन गर्नको लागि तयार हुन् गर्छ सर।
मिङमा डेभिडज्यू, ताप्लेजुङका उम्मेदवार अनि दलहरू, तपाईँको केही टिप्पणी छ? उहाँहरूप्रति कुनै टिप्पणी गर्न चाहनुहुन्छ?
अब मेनली त म राजनीतिमा नयाँ होइन, राजनीतिलाई नै कर्म मैले ठानेको छैन, तर मात्रै आम जनताको र नेपालको समृद्ध हुनुपर्छ भन्ने पक्षमा छु म। त्यसको लागि रोजगारी सिर्जना गर्ने खालको वातावरण बन्नु पर्यो अनि युवाहरू देशमै रोजगारी गरेर बस्ने खालको वातावरण बन्नु पर्यो। अब विगत लामो समयदेखिको अब राजनीतिमा परिवर्तन हुँदै हुँदै केही परिवर्तन नभएको भन्ने होइन, होइन। जुन चाहिँ एउटा परिवर्तन हुँदै हुँदै नै आज म समानुपातिक सूचीमा जनजाति क्लस्टरबाट तेस्रो नम्बरमा म आफै छु, होइन। पहिला अग्रज राजनीतिहरूले पनि केही धेरै ठुलो योगदान गर्नु भएकै नै हो, तर अब राजनीति र अधिकार खोज्ने मात्रैमा मान्छे सम्पन्न हुन्छ भन्ने लाग्दैन। अब आर्थिक रूपमा सम्पन्न हुनको लागि त भ्रष्टाचारलाई न्यूनीकरण गर्नु पर्यो, तर देशको समस्याको रूपमा चाहिँ सरकार मात्रै बन्ने अनि आलो पालो हुने खालको एउटा जुन चाहिँ पछिल्लो समयमा जुन राजनीति देखेँ मैले, शीर्ष नेताहरू पालो पालो प्रधानमन्त्री हुनुपर्ने, भ्रष्टाचारको मुद्दाहरू कहिले खोलिनु नपर्ने, खोलिँदाखेरि सरकारै ढल्नुपर्ने स्थिति र एउटै मान्छे नै बारम्बार बाँचिन्जेल पदमा रहिरहनु पर्ने खालको जुन चाहिँ प्रविधि देखियो र त्यो तरिकाले चाहिँ अबको राजनीति, अबको देश अगाडि लैजान सक्छ भन्ने मैले बुझेको छैन। अर्को कुरा, हाम्रो देशमा दुई ठुला पार्टीहरू छन्, विशेष त काङ्ग्रेस र कम्युनिस्ट। जब जब इलेक्सन आउँछ गठबन्धन गरेर इलेक्सन लड्छन्। यहाँ त विचारको कुरा त, सिद्धान्त र विचारको कुरा त केही पनि रहेन। मेरो सिद्धान्त र विचार चाहिँ मलाई के लाग्छ भने देश विकास हुनु पर्यो र देश समृद्ध हुनु पर्यो। नेपालीहरूले चाहिँ आफ्नै जन्मिएको ठाउँमा आफ्नै देशमा गरी खाने खालको वातावरण बन्नु पर्यो र त्यसो हुँदाखेरि मात्रै आर्थिक समृद्ध हुन्छ।
अन्तमा हिमाल चढ्ने बेलामा संसदमा पनि उपस्थित हुनु पर्ला, हिमाल पनि जानु पर्ला। अब दुवैलाई समय दिनु पर्यो, व्यवस्थापन कसरी गर्नुहुन्छ होला?
सम्भवतः मैले आफूलाई कसरी लिएर जान्छु भन्ने बुझेको छु भने एउटा सांसद भएर हिमालय चढ्नु हुँदैन भन्ने छैन। मेरो एउटा पर्यटन क्षेत्रमा लागेको हिसाबले र पर्यटन प्रवर्धनमा नै पर्यटनले नै एउटा नेपालको अर्थतन्त्र परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मानसिकताबाट अगाडि बढिराख्दाखेरि मलाई पर्यटन प्रवर्धनमा एउटा एमपी भएर पनि एउटा हिमाल चढ्ने रहर छ। एउटा नेपालको एमपीले चाहिँ सगरमाथा चढ्यो अथवा कुनै हिमाल चढ्यो भन्ने खालको एउटा नयाँ नौलो कुरा गरेर त्यसलाई नै पर्यटन प्रवर्धन गर्ने ठुलो इच्छा छ।
अरूका लागि गर्वको विषय हुन्थ्यो, तपाईँका लागि व्यावसायिक विषय पनि बन्ने भयो होइन?
यसलाई चाहिँ व्यावसायिक रूपले भन्दा पनि एउटा संसारमै अब मानिसहरू नयाँ कुरा गर्न रुचाउँछन् भनौँ, नयाँ रेकर्ड गर्न रुचाउँछन्। अब पर्यटन भनेको चाहिँ एउटा प्रचार गर्नुपर्ने, एउटा प्रचार गर्नलाई पनि एउटा केही न केही त टुल चाहियो, होइन। अब यसलाई प्रचार र नेपालको म मात्रै नभएर नेपालको जोसुकै एमपी होस् अथवा प्रधानमन्त्री किन नहोस् र पब्लिकले किन नहोस्, एउटा सगरमाथा आफ्ना नाङ्गो आँखाले गएर छुनु पाउने सबैको अधिकार हो र गएर हेर्नुपर्छ भन्ने मेरो अनुरोध पनि हो। र ताप्लेजुङमा जन्मिँदै गरेको मान्छेले पाथिभरा कहिले पुग्न सकेन भने, कञ्चनजङ्घा कहिले पनि आफ्ना आँखाले देख्न सकेन भने यो प्रकृति कञ्चनजङ्घा यस्तो राम्रो सुन्दर ठाउँमा जन्मेको केही अर्थ हुँदैन।
अन्तमा आरसी पोमुज्यू, किन मत दिने, किन जिताउने, एक मिनटमा भनिदिनुहोस् न।
अब यो किन जिताउने र किन मत दिने भन्ने कुरामा यो चाहिँ देशको हरेक चाहिँ 5 वर्षमा चाहिँ यो किनभने देश चलाउनुको लागि र यो देश परिवर्तन गर्नको लागि र जनताको लिडरसिप भएर चाहिँ काम गर्नका लागि अनिवार्य जनताबाट चाहिँ निर्वाचित भएर चाहिँ सांसदको ढोका पार्लियामेन्ट ढोका खोलेर पार्लियामेन्टमा जानुपर्ने हुन्छ र देशभक्त र जनताको चाहिँ इच्छा आकाङ्क्षा र विकास गर्नको लागि पनि अनिवार्य जनताले भोट दिएर मात्र अनि मात्र यो काम गर्न सक्ने अवस्था भएकोले गर्दाखेरि भोट दिन आवश्यक पर्छ सर।
हस्, धेरै धेरै धन्यवाद हाम्रा आजका दुवैजना अतिथि, राष्टिय स्वतन्त्र पार्टीका समानुपातिक उम्मेदवार मिङमा डेविड सेर्पा, उहाँ आफैले भनिहाल्नुभयो, उहाँको परिचय दिनुभयो, गिनिज बुक अफ रेकर्डमा पटक पटक नाम लेखाउनु भएको छ, विश्व इतिहास रच्नु भएको छ। 35औँ पटक त 8000 मिटर माथिका हिमालहरू, नेपालका हिमालहरू आरोहण गर्नुभएको छ। आज रोजगार हिमाली क्षेत्रदेखि लिएर तल्लो क्षेत्र जहाँ हिमाल मात्रै होइन तराईको भागको समेत मुद्दालाई उठाएर नीति निर्माण तहमा पुग्नुपर्छ भन्ने उद्देश्यका साथ सांसद बन्ने दौडमा हुनुहुन्छ र राष्टिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएको छ। यस्तै हाम्रा अर्का अतिथि नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रामचन्द्र पोमु, आरसी पोमु, उहाँहरू दुवैलाई, यहाँहरू दुवै हाम्रो स्टुडियोसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो। हामी तिनवटै एफएम रेडियोको तर्फबाट धेरै धेरै धन्यवाद र यहाँहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछौँ।
धन्यवाद आनन्द सर, हाम्रो कुराहरू यहाँ राख्नको लागि समय दिनुभयो, सल्लाह सुझाव दिनुभयो।
धन्यवाद, धन्यवाद।
तपाईँहरू सबै रेडियो एफएम ताप्लेजुङ काबिली लगायत सबैलाई धन्यवाद।
आदरणीय श्रोता, आजका हाम्रा अतिथिहरूसँगको यो कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।